जय शम्भु, स्वागत छ तपाईहरुलाई आज हाम्रो नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। मसँग हाम्रो अतिथि अजय सिंह थापाजी हुनुहुन्छ। आज उहाँसँग हामी केही मार्केटबारे छलफल गर्नेछौँ। भिडियो सुरु गर्नु अघि तपाईहरुलाई जानकारी गराउन चाहे हाम्रो नेप्से न्युजलेटरबारे, जुन हाम्रो jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। त्यसमा अहिले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस दिएको हुन्छौँ। साथै तपाईँलाई केही ट्रेडिङ र इन्भेस्टिङको स्टकहरू पनि दिन्छौँ। त्यसको एकुरेसी एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। यो हप्ताको सुरु दिनमा अलिकति बढ्न खोजेको मार्केट हिजो धेरै घट्यो र आज अलिकति सम्झिएको छ। अब यो बजारलाई अहिलेको अवस्थामा हेर्दाखेरि हजुरलाई के लाग्छ, मार्केट बढ्न खोजेको हो कि या घट्न नसकेको?
गएको हप्तामा मार्केट राम्रै अङ्क बढेको थियो, तर बारम्बार मार्केटले 2780तिरको रेजिस्टेन्स चाहिँ ब्रेक गर्न सकेको छैन, त्यहाँबाट झरिरहेछ। अब त्यो रेजिस्टेन्स ब्रेक नगरुन्जेलको लागि अहिले मार्केट चाहिँ इन्डिसिजन मोडमा भएको भन्न सक्छौँ। र त्यसपछि मार्केट हिजोको दिनमा खस्यो र आज थोरै बढेको छ, 2700 भन्दा तल क्लोजिङ दिन सकेको छैन। अब हामीले महत्त्वपूर्ण पोइन्ट भनेको यदि 2700 भन्दा माथि नै बस्छ भने चाहिँ बढेर जाने चान्स हुन्छ हैन। अनि 2780 क्रस गर्यो अथवा 2800 क्रस गर्यो भने हामीले अब माथितिरको स्विङ कन्फर्म भयो भनेर भन्न सक्छौँ। यो 2700 र 2800को बिचको जुन बिन्दु छ 2780, 84, 82 यो रेन्जहरूमा चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स रहेको भनेर हामीले हेर्न सक्छौँ। बारम्बार त्यहाँबाट मार्केट बढ्न सकेको छैन। त्यो भएर हामीले अहिले चाहिँ वेट एन्ड वाच गर्नुपर्ने स्थिति छ, मार्केटलाई हेर्नुपर्ने स्थिति छ। यदि हामीले 2780 भन्दा माथि क्रस गर्यो अथवा 2782, 85 क्रस गर्यो भने अब मार्केट चाहिँ हामीले 3000को हाई ब्रेक गर्छ, कम्तीमा 3050 भन्दा माथि जान्छ भनेर भन्न सक्छौँ। त्यो इन्ट्रीमा चाहिँ हामीले इन्ट्री गर्न सक्यौँ होइन, 2780 भन्दा माथि क्लोजिङ दिएको खण्डमा चाहिँ, अथवा 2700 भन्दा तल गएर मार्केट तलतिर क्लोजिङ दिन लाग्यो भने मार्केट घटेर जाने सम्भावना हुनसक्छ। त्यो स्थितिमा पहिला पनि 2500को आसपासतिर सपोर्ट लिएको थियो, 2700 ब्रेक गरेर तल गयो भने 2500तिरको आसपाससम्म मार्केटको प्रोभाबिलिटी हुन पनि सक्छ, 2500 2600तिरसम्मको। त्यो भएर अझै पनि मार्केटले कन्फर्मेसन दिएको छैन। तर म चाहिँ के भन्दैछु भने यदि भोलिको दिनमा पनि मार्केट 2700 भन्दा माथि स्टेबल हुन सक्यो भने चाहिँ मार्केट बढेर जाने सम्भावना छ, बढेर जाने चान्सेस छ। अहिले सम्पूर्ण कुराहरू पोजिटिभ भइरहेछ होइन। मार्केटको डाइरेक्सन भनेको अब लामो बेरी सिद्धिसक्यो, अब माथितिरको डाइरेक्सन हुनुपर्ने स्थिति छ। त्यो भएर यदि 2700 भन्दा माथि माथि मार्केट टिक्न सकेको खण्डमा चाहिँ मैले माथितिर चाँडै जान्छ र कम्तीमा 3050को हाईलाई चाहिँ ब्रेक गरेपछि मात्र अर्को करेक्सन आउँछ भन्ने मेरो एनालाइसिस रहेको छ। तर हाम्रो रिस्क पोइन्ट भनेको त्यही 2700 हो। 2700 भन्दा तल क्लोजिङ दिन लाग्यो भने चाहिँ हामीले तलतिरको रिस्क पनि अलिअलि हेर्न सक्छौँ।
हिजो अब अलि धेरै अङ्क नै घट्नुको कारण चाहिँ यो राजनीतिक कारण जुन दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गरियो भन्ने छ, हजुरलाई के लाग्छ यो राजनीतिक कारणले पनि घटेको हिजो अलि धेरै?
अब मार्केटमा त्यस्तो सेन्टिमेन्टहरू हाबी भएको देखिन्छ, जसरी रवि लामिछानेलाई पक्राउ गर्दा पनि मार्केट केही दिन घटेको थियो होइन। अब नर्मल्ली होइन भने त हामीले 20-25 अङ्कको तलमाथि मार्केट भइरहेको थियो भने एकैचोटि 50 अङ्कभन्दा ठुलो घट्नु पनि त अरू कारण त्यो बेला देखिँदैन थियो। र त्यसपछि आजको दिनमा मार्केट स्टेबल पनि हुन खोजेको छ र त्यो कुराले चाहिँ अब मार्केट टाइममै त्यस्तो न्युज आउँदाखेरि केही लगानीकर्ताहरू प्यानिक हुने त्यो सिचुएसन चाहिँ हिजो भएको हुनसक्छ। त्यो भएको कारणले गर्दा अब यस्तो कुराहरू चाहिँ नेपालको मार्केटमा न्युज इभेन्टहरू यस्तो कुराले चाहिँ आन्दोलनहरू भयो भने घट्न सम्भावना हुने भन्ने टाइपको, सरकार गिर्छ भन्ने हल्लाले घट्ने टाइपको होइन, यस्तो टाइपको चाहिँ नेपालको मार्केटमा इफेक्टहरू बारम्बार परिरहेको हुन्छ। यदि दुर्गा प्रसाईलाई पक्राउ गर्दा नै मार्केट घटेर जानुपर्ने लोजिकल कुरो चाहिँ हुँदैन थियो, किनभने दुर्गा प्रसाई भनेको अलिकति अराजक हिसाबले ब्याङ्क वित्तीय संस्थाको विरुद्धमा पनि आन्दोलन गरिरहेको मान्छे। अब नेपालमा ब्याङ्क वित्तीय संस्थाहरू नै धेरै लिस्टिङ सेयरहरू छ। त्यो स्थितिमा अब अहिले आन्दोलन कुराहरू थियो होइन, पक्राउ गरेपछि आन्दोलन कुराहरू हुन गाह्रो हुन्छ। त्यो भएर यसलाई गर्दा नेगेटिभ रियाक्ट गर्नुपर्ने कारण चाहिँ थिएन, तर मार्केटमा अब जे पनि हुनसक्छ र जस्तो यो घटनाले त्यही इम्प्याक्ट पर्छ भन्ने चाहिँ हुँदैन। त्यो घटनामा अब हिजोको पक्राउको कारणले घटेको भन्न सकिन्छ। अब आज पनि अलिकति मार्केट रिकभर भए पनि खासै ठुलो बढोत्तरी अथवा भोल्युम त्यस्तो देखिएको छैन र यो घटनाले केही न केही इम्प्याक्ट चाहिँ गरेको छ। अब लगानीकर्ताहरू चाहिँ चाँडै मौद्रिक आउँदैछ, त्यसमा पनि लगानीकर्ता केही वेट एन्ड वाचमा बसेको हुनसक्छ। अब कतिपय मान्छे चाहिँ त्यही 2700 हामीले भन्यौँ नि 2780, 82, 85को रेजिस्टेन्स ब्रेक गरेको छैन, यो ब्रेक गर्ने कन्फर्मेसन हेरेर बसेको पनि हुनसक्छ। र यो दुई तिनवटा कुराहरू ठिक भयो भने चाहिँ अनि त्यसपछि मार्केट एउटा बढ्ने सिजन मोमेन्टमहरू आउने टाइम त भएको छ। त्यो हिसाबले एउटा त्यो रेजिस्टेन्स ब्रेक हुने हो, एउटा दुईवटा कुरा मौद्रिक नीतिमा केही सम्बन्धन पोजिटिभ हुने हो भने चाहिँ मार्केट तेज गतिमा बढ्ने सम्भावनाहरू हुनसक्छ आउने दिनहरूमा।
अब अहिले हामीले हेर्न सक्छौँ यो ठुलो लगानीकर्ताहरूले चाहिँ सेयर धितो लोन लिइराख्नु भएको छ। हाम्रो अहिले 1 खर्बभन्दा माथि नाघिसकेको छ। यो महिनामा नै हजुरको 16 अर्ब बराबरको चाहिँ लोन गएको छ। तर यति धेरै लोन गएको भन्दा पनि मार्केटमा न भल्युम बढेको छ न मार्केट नै बढ्न सकेको छ।
अब यसको कारण के होला? जसले लगानीकर्ता लिनु उहाँले सेयरमै नै लगाउनु भएन कि या कुरेर बस्नुभएको छ?
होइन, मुख्य रूपमा चाहिँ जति पैसा लोनको रूपमा सेयरमा, अब सेयर लोन लिने भनेको त धेरै जस्तो सेयर लगानीकै लागि हुन्छ र त्यसले चाहिँ त्यो मान्छेहरूले चाहिँ अपर्च्युनिटी खोजिरहेको हुन्छ। जस्तै कतिपय स्टक त आज पनि सर्किट हान्यो नि त, पोजिटिभ सर्किट हानेको छ होइन। अब त्यो स्टकहरू चाहिँ प्रायः जसो अब त्यो पैसाहरू चाहिँ यस्तै लो क्याप स्टकहरूमा युज भइरहेछ कि भन्ने पनि एउटा हामीले अनुमान गर्न सक्छौँ। दोस्रो कुरो भनेको अहिले मार्केटमा जुन लकिङ पिरियड खुल्ने हाइडोहरू टन्नै छन् स्टकहरू होइन, अनि यो राइट सेयर पनि आइरहेछ, कति कम्पनीहरूको आइरहेछ, आयो लिस्टिङ भयो, कतिको खुलिरहेछ होइन, खुल्नेवाला छ। यो राइट सेयर र यो लकिङ खुल्ने स्टकहरूले गर्दा पनि मार्केटबाट पैसा बाहिरी पनि रहेको छ। जस्तै लोनबाट केही भित्र रहेको छ भने जस्तै कतिपय प्रमोटर हुन्छन्, उनीहरूले चाहिँ प्रमोटर सेयर खरिद गरेको हुन्छन्, त्यो लकिङ खुलिसकेपछि बेचेर उनीहरू फेरि त्यो पैसा मार्केटमा हाल्दैनन्, त्यसले गर्दा पनि एउटा पैसा बाहिर छ। अर्को राइट सेयर मार्फत पनि अब यो अन्तिमको 2-3 महिनामा त राइट सेयर पनि टन्नै कम्पनीको आएको छ नि त, राइट सेयरहरू त आइपिओ आएको छैन, राइट सेयरको मार्फत पनि केही न केही पैसा बाहिर छ मार्केटमा। अब त्यो कारणहरूले गर्दा चाहिँ खासै यो नयाँ आएको पैसाको त्यति ठुलो इफेक्ट नदेखिएको, तर बिस्तारै स्टेबल हुँदैछ। अब मानौँ न अरू लगानीको अप्सन पनि नभएको हिसाबले चाहिँ अब अहिले पनि त ब्याजदर झन् घट्दैछ होइन। अब कुनै कुनै ब्याङ्कले त 8%मै सेयर लोन दिन थालिसक्यो भन्ने न्युजहरू आइरहेछ। भनेपछि 8%मा त लिएर लगानी गर्ने हो भने हामीले एभरेज रिटर्नभन्दा त माथि हो नि, 8%भन्दा त। जस्तै नेप्सेको हामीले एभरेज रिटर्न बुलिस बियरिसको एभरेज रिटर्न निकाल्छौँ भने 11%भन्दा माथि हुन आउँछ होइन। त्यो हिसाबले चाहिँ अहिले ब्याजदर एकदमै कम आइसकेको हुनाले अब राम्रो जो मान्छे एक्सपर्ट हुनुहुन्छ, जसले पहिलादेखि गइरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले लोन लिएर गर्दा पनि फाइदा हुने स्थितिमा छ मार्केटमा। किनभने हामीले 8% 9%मा ऋण पाइन्छ र सेयर बजारमा लगानी गऱ्यो भने 15-20% कमाउनु त वर्षमा त्यति धेरै गाह्रो हुँदैन। जो मार्केटमा जसलाई मार्केटमा अनुभव छ, एउटै ट्रेडमा पनि 15-20% कमाउने सम्भावना त हुन्छ होइन, कुनैमा स्टप लस भए पनि। त्यो हिसाबले चाहिँ यो लोनको कुराहरूले, लिक्विडिटी सहज भएको कुराहरूले चाहिँ स्टक मार्केटमा पोजिटिभ इम्प्याक्ट चाहिँ पार्दै जान्छ होइन। तर अब एकैचोटि बढ्ने भन्ने हाम्रो जुन चाँडै बढ्ने भन्ने साइकोलोजी थियो, अब त्यो चाहिँ अब केही ढिलो ढिलो हुँदै गइरहेको छ। अब अहिले पनि यो हप्ता बढेर जाला भन्ने थियो, अब यही त्यो न्युजले कारणले गर्दा अब एकै दिन 50 अङ्क घटेपछि मार्केटमा फेरि नेगेटिभ सेन्टिमेन्ट बनेको छ। तर हामीले बारम्बार मैले भनिरहेको छु त्यही रेजिस्टेन्स जुन चाहिँ हाम्रो 2780देखि 8590को एरियामा छ, यो रेजिस्टेन्स क्रस गरेर 2800 माथि मार्केट एउटा स्टेबल हुने हो भने चाहिँ मार्केटले चाँडै 3050को हाई अथवा 3200को, त्यो 3050को ब्रेक गरेर जाँदा 3200को पनि एकैचोटि ब्रेक गरेर जान सक्छ। त्यो हाईहरू ब्रेक गरेर नयाँ हाई बनाउने सम्भावना चाहिँ छ। खासमा चाहिँ यो नयाँ लोनको डिमान्ड बढ्नुले पनि मान्छे चाहिँ पुँजी बजारमा सकारात्मक भएको, इन्ट्रेस्ट भएको, लगानी गर्न चाहेको भन्ने त बताउँछ नि त, लोनले सेयर राखिरहेछन् भने त। र यसले गर्दा पनि बिस्तारै टाइम लाग्ला तर मार्केट चाहिँ बढेर जान्छ भनेर भन्न सक्ने स्थिति हुनसक्छ।
अब यो मौद्रिक नीति चाहिँ अर्को साता प्रकाशित गर्ने कुराहरू अहिले आइरहेको छ। यसमा चाहिँ ठुलो नीतिगत कुराहरू चाहिँ परिवर्तन नगर्ने भन्ने कुरा पनि छ। अब मार्केट अहिलेको अवस्थामा यसो अलिक गुड न्युज खोजिरहेको, अलिक केही खुकुलो खोजिरहेको बेलामा यस्तो राम्रो न्युज नआउँदाखेरि यसले पनि त बजारलाई फेरि बढ्नलाई त खासै मद्दत नगर्ला नि।
अब खासमा सेयर बजारको लगानीकर्ताहरूले चाहिँ मौद्रिक नीतिमा केही न केही थोरै भए पनि सम्बोधन होस् भन्ने चाहिँ चाहेका छन् होइन। अब मैले पहिले पनि हामीले कुरा गरेको थियौँ, यो गभर्नरको उसमा मात्र छोडिदिने हो भने गभर्नरले मात्र चाहेर चाहिँ यो जुन हाम्रो क्याप हटाउने 15 करोडको होइन, सेयर लोनको रिस्क वेटेज कम गराउने, यो कुरामा चाहिँ गभर्नरले मात्र आफैले इन्ट्रेस्टले चाहिँ मलाई गर्छन् जस्तो मलाई पनि लाग्दैन। यसमा चाहिँ अर्थ मन्त्रालयबाट अथवा प्रधानमन्त्री लेभलबाटै हस्तक्षेप भएर होइन अलिकति गभर्नर त्यस्तो टाइपको निर्देशन भयो भने चाहिँ घट्ने सम्भावना हुन्छ। र नआएसम्मको लागि चाहिँ अर्थमन्त्री, सरकार, प्रधानमन्त्री सेयर बजारमा सकारात्मक भएको भन्ने बुझिन्छ नि त। त्यो हिसाबले न यसलाई चाहिँ अब एकचोटि फाइनल बनाइसकेपछि त देखाउँछन्, हेर्छन् होला अर्थमन्त्रीले होइन प्रधानमन्त्रीले, त्यो बेलामा चाहिँ त्यस्तो केही निर्देशन भयोस् भन्ने चाहिँ मेरो चाहना छ। त्यो निर्देशन भयो भने चाहिँ गभर्नरले मान्नुपर्ने हुन्छ होइन। होइन भने अब गभर्नरको तर्फबाट चाहिँ हामीले मुख्य माग त दुइटै हो, एउटा त त्यही क्याप हटाउनु पर्ने कुरा अनि अरू रिस्क वेटेज घटाउनु पर्ने कुरा, त्यसमा समाधान हुन अलिक गाह्रै छ। अर्को भनेको अब इन्ट्रेस्ट रेट घटिरहेको छ, अब यो ब्याङ्क दर र नीतिगत दरहरू घटायो भने अझै पनि ब्याङ्कहरू कस्ट अफ फन्ड घट्थ्यो भन्ने कुराहरू छ होइन। अब त्यसमा त अब ब्याङ्कमा पैसा थुपिरहेको छ, राष्ट्र ब्याङ्कले नै पैसा ताना तानै गर्नु परेको छ, त्यसमा त अलिकति केही लचिलो हुनुपर्ने हो। अहिले महँगी दरको प्रब्लम पनि छैन होइन, त्यो हिसाबले तर केही लचिलो हुनुपर्ने हो। केही न केही सम्बोधन चाहिँ थोरै भए पनि आंशिक भए पनि आओस् क्या। जस्तै अब मानौँ 125 छ रिस्क वेटेज होइन, अब 100 गर्न सकिँदैन भने 110 मात्र गर्दै भने पनि केही उपलब्धि हुन्थ्यो। अथवा मानौँ अहिले 15 करोड क्याप छ नि व्यक्तिगत लगानीकर्तालाई, यसलाई 15लाई 20 बनाइदिए पनि पूर्ण सम्बोधन नभए पनि आंशिक रूपमा भए पनि केही न केही सकारात्मक साइकोलोजी जान्थ्यो भन्ने हो। तर यदि मानौँ पुँजी बजारको पक्षमा एउटा आंशिक कुराहरू पनि केही आएन, जस्तोको तस्तै आयो भने चाहिँ मार्केटले त्यसलाई नराम्रोसँग रियाक्ट गर्ने सम्भावनाहरू हुन्छ। र मेरो उम्मिद भनेको चाहिँ अब यो एउटा मौद्रिक नीतिको समीक्षा तयार भइसकेपछि अर्थमन्त्री अथवा प्रधानमन्त्री अथवा अर्थ मन्त्रालयबाट केही न केही निर्देशन जान्छ राष्ट्र ब्याङ्कको गभर्नरलाई र त्यसपछि केही संशोधन हुन्छ कि भन्ने चाहिँ मेरो उम्मिद रहेको छ।
यसमा उहाँको रुचि किन नभएको होला? अब हामीले भर्खरै न्युज हेर्न सक्छौँ, अर्बौँ रुपियाँ फेरि राष्ट्र ब्याङ्कले तानेको छ, ब्याङ्कहरूको चाहिँ त्यो 3%मै पैसाहरू उठाइरहेको छ, तैपनि यस्तो हुँदा पनि खुकुलो गर्न नचाहेको जस्तो किन लाग्छ होला?
अब गभर्नरले त्यो खुकुलो गर्न नचाहनुको लागि चाहिँ अब मानौ त्यो गरेर सेयर बजार बढायो भने बढ्छ, बढ्न त होइन। अब सेयर बजार भनेको मान्छेले इजी मनीको रूपमा सोध्छ नि त। अब कोही मान्छेले सेयर किनेर वर्षको 20-50 लाख 10-20 लाख कमायो भने अब त्यो पैसा खर्च हुने भनेको मान्छेले अब महँगो मोबाइल किन्ने, महँगो गाडी किन्ने, मोटरसाइकल किन्ने, त्यो नै हो। त्यो पैसा पनि बाहिर नै छ नि होइन। इजी मनी चाहिँ प्राप्त नहोस् अब, अथवा त्यो जुन सञ्चित भएको पैसा छ त्यो चाहिँ म्यानुफ्याक्चर सेक्टरमा अथवा कृषिमा होइन, व्यापार व्यवसायमा त्यहाँ जाओस् भन्ने चाहिँ गभर्नरको सोच हुनसक्छ होइन। सेयर बजारमा जानुभन्दा त्यो पैसा चाहिँ एग्रिकल्चरमा गयो भने, म्यानुफ्याक्चरिङमा गयो भने अथवा हाइड्रो पावर प्रोडक्सनमा गयो भने अरू योभन्दा बेटर सेक्टरमा जाओस् भन्ने गभर्नरको इच्छा हुनसक्छ। त्यो कारणले धेरै खुकुलो यता गर्न नचाहेको हुनसक्छ। तर अब अर्थतन्त्र चलायमान बनाउनु छ भने त्यसलाई चलायमान बनाउने एउटा कुरो चाहिँ सेयर बजार पनि हो। त्यो हिसाबले अलिकति खुकुलो गऱ्यो भने इजी मनी भयो भने मान्छेले कमायो भने खर्च त गर्छ, तर त्यसले अर्थतन्त्र चलायमान बनाउन त मद्दत गर्छ नि होइन। मान्छेले गाडी किन्यो भने केही पैसा विदेशी गयो भने त धेरै त ट्याक्सै छ गाडीमा होइन, नेपालकै व्यापारीले अलिअलि पैसा कमाउँछन्, अर्थतन्त्र चलायमान हुन्छ। त्यो हिसाबले पनि सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। गभर्नरले नचाहनु भनेको चाहिँ त्यही हो, यो पैसा चाहिँ सेयर बजारमा भन्दा पनि एग्रिकल्चरमा जाओस्, म्यानुफ्याक्चरमा जाओस् होइन, अथवा अरू सेक्टरमा जाओस्, टुरिज्ममा जाओस् भन्ने चाहिँ गभर्नरको इच्छा हुनसक्छ।
फेरि राष्ट्र ब्याङ्कको अहिलेको नयाँ रिपोर्ट अनुसार यो हजुरको आयात निर्यात फेरि घटेको छ, आन्तरिक मागहरू पनि त्यति बढ्न सकेको छैन र यो रेमिट्यान्स चाहिँ एकदम धेरै बढेको छ। अब यसले चाहिँ फेरि यो सेयर बजारलाई अहिले फेरि कस्तो असर गर्ला?
खासमा हामीले लगातार सुन्दै आइरहेको कुरा हो होइन, आन्तरिक अर्थतन्त्र चाहिँ समस्यामै भयो, बाह्य अर्थतन्त्र चाहिँ मजबुत भयो भनिन्छ। अब बाह्य अर्थतन्त्र चाहिँ रेमिट्यान्स कुराहरू भयो, विदेशी मुद्रा सञ्चित कुराहरू राम्रो भइरहेछ भने अब आयात निर्यातहरू बढ्न सकेको छैन, अब भित्रको उद्योग व्यवसायहरू पनि चल्न सकेको छैन, अब सिमेन्ट उद्योगहरू नचल्न सकेको भन्ने कुराहरू होइन, भारतमा सीमानाकामा केही कुराहरू रोकिदिएको भन्ने कुराहरू आइरहेछ। अब यसले गर्दा चाहिँ अब नर्मल्ली आन्तरिक अर्थतन्त्र चलायमान नभइकन सेयर बजारमा ठुलो पैसा आउन अप्ठ्यारो छ। तर अहिले सेयर बजारको लागि पोजिटिभ कुरा चाहिँ के छ भने जुन यो लिक्विडिटी भएको पैसा छ, यो पैसा चाहिँ कुनै न कुनै बेला त जहिले पनि राष्ट्र ब्याङ्कले 1 अरब 2 अरब गर्दै तानेर मात्र बसेर त त्यो पैसा सदुपयोग हुँदैन होइन। यो पैसा कुनै न कुनै टाइममा चाहिँ जुन विदेशी मुद्रा सञ्चित बढेको छ त्यो कुनै न कुनै टाइममा युटिलाइज भयो र त्यो पैसा चाहिँ यदि मार्केटमा राष्ट्र ब्याङ्कले पैसा आफूले तान्ने नीति नलिएर मार्केटमा पठाउने नीति लिएर आयो भने त्यो हिसाबले चाहिँ त्यो बेला चाहिँ एउटा स्टक मार्केटमा पनि डिमान्ड बढ्न सक्छ। अब अहिलेको लागि जबसम्म आन्तरिक माग छैन तबसम्म त हाम्रो सिमेन्ट कम्पनीहरू हालत त्यस्तै छ, अरू पनि धेरै कुराहरूको व्यापार व्यवसाय पनि चलेन नि भन्ने छ होइन। अब खासमा त्यही भएर आयात नबढ्नु कारण पनि त्यही हो। आयात नबढ्नु कारण किनभने अब नेपालमा धेरै बिक्री हुन्छ भने आयात बढ्ने भयो। अब त्यो कुराहरूले गर्दा चाहिँ यसको लागि चाहिँ हामीले जुन यो विदेशी मुद्राको सञ्चित र जुन ब्याङ्कमा भएको जम्मा भएको तरलता छ त्यसको युटिलाइज गऱ्यो भने आन्तरिक अर्थतन्त्र पनि हामीले चलायमान बनाउन सकिन्छ। र गभर्नरले अथवा राष्ट्र ब्याङ्कले त्यो कुरामा चाहिँ ध्यान दियो, आन्तरिक अर्थतन्त्र चलायमान बनाउनतर्फ चाहिँ अब ध्यान दियो भने हाम्रो बाह्य अर्थतन्त्र केही महिनाको लागि स्टेबल भइसकेको छ भने अब आन्तरिक अर्थतन्त्र चलायमान बनाउनको लागि चाहिँ गभर्नरले त्यो अनुसारको मौद्रिक लिएर आउने हो भने त्यसले चाहिँ अर्थतन्त्रमा एउटा पोजिटिभ बाटो लिन्छ र अर्थतन्त्र पोजिटिभ बाटो लिँदै गर्दा सेयर बजार पनि बढेर जाने सम्भावना धेरै हुन्छ आगामी दिनहरूमा चाहिँ।
अब यो आन्तरिक माग बढाउन सरकारको पनि भूमिका रहन्छ होइन। अब हामीले हेर्न सक्छौँ सरकारको ऋणहरू बढेको बढै छ, अब 60-70% त हजुरको पैसा यो पहिलाको ऋण र यो हजुरको ब्याज तिर्दैमा सकिन्छ होइन। अब यसले पनि त सरकारलाई फेरि अप्ठ्यारो परिरहेको होला, आन्तरिक माग बढाउनला। अब यसले फेरि सेयर मार्केटमा पनि त्यति धेरै माग बढाउन नसकेको अवस्था हो।
अब सरकारको ऋणको कुरा चाहिँ के छ भने अब लगातार बढ्दो क्रममा रहेको छ, तैपनि नेपाल ऋणको कारणले चाहिँ प्रब्लममा छैन अहिले, किनभने हामीसँग विदेशी मुद्राको सञ्चित टन्नै छ, त्यसले गर्दा हामीले ऋणको साउरा ब्याज तिर्न सक्ने स्थितिमा छ र नेपालले पहिलेदेखि डिफल्ट गरिरहेको पनि होइन। अब यदि हामीले अहिले चाहिँ देशको राजस्व पनि पहिलाको गएको सालको तुलनामा त बढेको छ, तर जुन गतिमा हामीले सोचेका थियौँ त्यो गतिमा बढेको छैन। र अहिलेको लागि चाहिँ यदि सरकारले केही काम गर्न चाहन्छ होइन, पूर्वाधार बनाउन चाहन्छ भने ऋण लिएर पनि बनायो भने त्यसको चाहिँ युटिलाइज हुन्छ। भारतले पनि धेरै जस्तो ठुल्ठुलो इन्फ्रास्ट्रक्चर, ठुलो बाटोहरू, ठुलो रेलवे ट्र्याकहरू सबै ऋणमा बनाएको। चाइनाले पनि सुरुमा त्यो ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरू धेरै कुराहरू ऋणमा बनाएको छ होइन।
अब तपाईँले अरू देशहरूको तुलनामा हेर्नुहुन्छ भने नेपालको ऋण जिडिपीको मात्रामा ऋणको परिमाण एकदम ठुलो पनि छैन, होइन, ठेक्न नसक्ने टाइपको छैन। र त्यो ऋण लिएर ऋणको पैसा सदुपयोग गर्ने हो भने अहिले पनि नेपालमा पनि इन्फ्रास्ट्रक्चरहरू धेरै बनिसकेको छैन र अहिलेको लागि मलाई ऋण बढाउनु चाहिँ प्रब्लमको कुरो लाग्दैन। ऋण बढाएर पनि हामीले त्यो पैसालाई चाहिँ सदुपयोग गरेर नेपालमा हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्न सक्यौँ भने अनि बाँकी अर्थतन्त्र चलायमान हुन मद्दत हुन्छ र त्यसले गर्दा सरकारको खर्च पनि बढ्छ, देशमा आन्तरिक माग पनि बढ्छ। सरकारले धेरै खर्च गर्यो भने आन्तरिक माग बढ्ने हो। यदि सरकारले त्यो हिसाबमा त्यो ऋण लिएको पैसा चाहिँ सदुपयोग हुनु पर्यो पहिलो कुरो। यदि ऋण लिएको पैसा सदुपयोग हुन्छ र त्यो सही ठाउँमा चाहिँ लाग्छ भने ऋण बढ्नु मात्र चाहिँ प्रब्लम होइन, किनभने अहिलेको स्थितिमा कम्तीमा पनि होइन, हाम्रो पूर्वाधार निर्माण भएपछि हाम्रो अर्थतन्त्र चलायमान हुने, त्यसले गर्दा चाहिँ धेरै रेभेन्यूहरू जेनेरेसन हुने सरकारको, होइन, राजस्व धेरै उठ्ने, त्यो राजस्वबाट ऋण तिर्न सजिलो हुने स्थिति हुनसक्छ। अब ऋण लिएर त्यो ऋणमा चाहिँ त्यो अनियमितता भयो भने चाहिँ त्यसले प्रब्लम निम्त्याउँछ, तर ऋण लिएर त्यो ऋणलाई चाहिँ हामीले पूर्वाधार निर्माणमा राम्रो ठाउँमा खर्च गर्न सक्यौँ भने त्यो ऋण लिनु भनेको नकारात्मक चिज होइन। र अहिलेको जस्तो अब मानौँ ऋण लिएर पनि अब त्यो ऋण चाहिँ पहिलाको ऋणको साउ र ब्याज तिर्न मात्र ठिक भयो भने त्यो पनि हामीले राम्रो स्थिति मान्दैनौँ। ऋण ठुलो भए पनि अहिले लिँदा हुन्छ, लिनु पर्यो, तर त्यो ऋण लिएको पैसा चाहिँ इन्फ्रास्ट्रक्चरमा, होइन, ठुलो हाइड्रो पावर बनाउनु हुनसक्छ अथवा ठुलो राम्रो बाटो बनाउनु हुनसक्छ, होइन, राम्रो एयरपोर्ट बनाउनु हुनसक्छ। हुन त भएकै एयरपोर्ट चलाउन सकेको छैन, तैपनि हामीले चाहिँ त्यसलाई चलाउनको लागि, त्यसलाई व्यवस्थित गर्नको लागि, होइन, अब सम्भावना छ भने तराईतिर रेलवे ट्र्याकको सम्भावना छ, त्यस्तोमा ठुलो इन्फ्रास्ट्रक्चर जसले चाहिँ कनेक्टिभिटी बढाउँछ त्यसमा चाहिँ ऋण लिएर बनायो भने पनि त्यसले पछि त्यसले प्रोडक्टिभिटी दिएर त्यो ऋणको साउ ब्याज तिर्न सक्ने स्थितिमा हेरेर चाहिँ लिँदा हुन्छ। जस्तै अब पोखराको विमानस्थल जस्तो चाहिँ ऋणमा बनायो अनि त्यसपछि पैसा तिर्ने पैसा पनि नहुने अनि पछि अनुदान गरिदिनु भनेर माग्नुपर्ने ठाउँमा चाहिँ त्यसलाई लगानी गर्नु भएन, होइन, राम्रो ठाउँमा लगानी हुन्छ भने ऋण लिनु भनेको चाहिँ प्रब्लम कुरो होइन।
हाम्रो यो आउनु लागेको आइपिओ हाम्रो रिलायन्स स्पिनिङ मिलको जुन अदालतबाट पनि क्लिन चिट पाएर चाहिँ अब आइपिओमा जाने प्रोसेसमा थियो, यो अझै पनि आउन सकेको छैन। अब धेरै ढिलाइले गर्दा अब संस्थागत लगानीकर्ताहरूले पनि पैसा फिर्ता माग्न थालेको छ। अब यसको भ्यालुएसन पनि अहिले चाहिँ धेरै भयो, कम गर्नुपर्ने कुराहरू उठिरहेको छ। अब यसले गर्दा त अब यो आइपिओ नै नआउने आउने सम्भावना पनि बढेर गयो। हजुरलाई के लाग्छ अब आइपिओ आउने नआउने?
अब यसको आइपिओ चाहिँ निकाल्नुपर्छ, तर आइपिओ निकाल्ने यसको समाधान चाहिँ के हो भने एकचोटि संस्थागत लगानीकर्ताहरूलाई पैसा फिर्ता गरिदिने कम्पनीले, अनि त्यसलाई फेरि नयाँ सिराबाट आइपिओ निकाल्ने, यो भ्यालुएसन भएन। अनि त्यसपछि 400 300 400को मूल्यमा संस्थागत लगानीकर्ताले फेरि भर्छन्, होइन, अनि त्यसपछि फेरि अब यही पैसामा 800-900मा आइपिओ ल्याएर त त्यो त सिधै अब आइपिओ भन्ने मान्छेलाई नाइन्साफी हो नि, 800-900मा त हामीले बेच्न मुस्किल छ कति आइपिओ, होइन। अब बढाएर लो क्याप भनेर फाइनेन्सियली पनि एकदम राम्रो भएको, एकदमै उत्कृष्ट भएको पनि होइन, राम्रो त राम्रै छ, 100भन्दा माथि ल्याउन डिजर्भ गर्छ, 200-300सम्म ल्याएको भए ठिक हुन्थ्यो। यो मूल्य चाहिँ एकचोटि मलाई लाग्छ यो मूल्यमा चाहिँ लगानीकर्तालाई पनि अन्याय हुन्छ, संस्थागत लगानीकर्तालाई पनि अन्याय हुन्छ। त्यतिमा लगानी गरेर संस्थागत लगानी कतिमा बेच्नु, होइन। अब त्यो भएर एकचोटि अहिलेको लागि यसको सोल्युसन चाहिँ संस्थागत लगानीकर्ताको एकचोटि पैसा फिर्ता गरिदियो, अनि फेरि नयाँ बिड हाल्न लाग्यो संस्थागत लगानी कतिमा हाल्छौ तिमीहरू भनेर, होइन, त्यो बेला उनीहरूले 300-400मा हाल्लान्, 200-300मा हाल्लान्, अनि त्यसपछि त्यो आधारमा चाहिँ सेकेन्ड अनि सर्वसाधारण ल्याउँदा ठिक हुन्छ। अब यो 800-900मा आइपिओ ल्याउने भनेको चाहिँ नेपालको मार्केटमा यो कुनै पनि फेयर भ्यालु होइन। यस्तो तरिकाको निर्णय चाहिँ पहिला नै धितोपत्र बोर्डले गर्न दिनु हुँदैन थियो, होइन, एकचोटि कमजोरी भइसक्यो। अब सच्याउनको लागि धितोपत्र बोर्ड नै त्यसलाई एउटा मध्यस्थकर्ता बनेर एकचोटि पैसा फिर्ता दियो, त्यसपछि फेरि होइन नयाँ भ्यालुएसनमा चाहिँ ल्याउने प्रोसेस अगाडि बढाएर चाँडैभन्दा चाँडै ल्यायो भने ठिक हुन्छ। तर यो भ्यालुएसनमा आउनु चाहिँ ठिक हुँदैन। मेरो त त्यही ओपिनियन हो, आइपिओ आउनु दिनुपर्छ, आउनुपर्छ, ठिक भ्यालुएसनमा आउनु पऱ्यो। र संस्थागत लगानीकर्तालाई अहिले ज्यादा भ्यालुएसन परेको छ, उनीहरूको पैसा फिर्ता गरेर फेरि बिड भर्न लाएर अब 300-400 200-300 कतिमा भर्छन् त्यो प्राइसमा चाहिँ आयो भने अनि ठिक हुन्छ। यो चाहिँ अहिलेको एकदमै महँगो मूल्य छ, यो मूल्यमा चाहिँ नआओस् भन्ने मेरो पनि चाहना छ। हुन त मेरो चाहनालाई त्यति केही हुनेवाला हुँदैन, तर यो चाहिँ ओभर प्राइस हो, लगानीकर्तालाई, संस्थागत लगानीकर्तालाई नै साधारण लगानीकर्तालाई नै न्याय हुँदैन यो मूल्यमा निकाल्न दियो भने चाहिँ।
अब जाँदा जाँदै मेरो अन्तिम प्रश्न, अब यो अहिले यो 2780मा जुन मार्केट अड्किरहेको छ, अब यसलाई हेरेर एउटा ट्रेडर र इन्भेस्टरले कस्तो रणनीति अप्नाउनु पर्ला?
इन्भेस्टरले त अहिले यो टाइममा इन्भेस्ट गरेर बस्ने नै दिनहरू होइन। अबको सिजन भनेको मार्केट बढ्ने सिजन छ, केही समयमा मार्केट 3000 भन्दा माथि जाने सम्भावना छ। इन्भेस्टरले त सकेसम्म घटेको बेला जुन स्टक घट्छ लो प्राइसमा राम्रो स्टक किनेर बस्ने हो। अहिले इन्भेस्ट गर्दा त्यस्तो ठुलो रिस्कहरू हुन्न, होइन। 10 दिनमा नाफा नभयो भने तपाईँले 1-2 महिना होल्ड गऱ्यो भने अहिले इन्भेस्ट गर्नेलाई नाफा हुन्छ नै हुन्छ। अब ट्रेडरले चाहिँ कुर्नुपर्ने छ, अहिले वेट गर्नुपर्ने स्थिति छ। ट्रेडरहरूको लागि चाहिँ यदि मानौँ 2780-90को एरिया क्रस गऱ्यो भने त्यो बेला एग्रेसिभ इन्ट्री गर्न सकिन्छ सर्ट टर्म ट्रेडमा, होइन। यदि मार्केट घटेर आउँछ 2700 भन्दा तल जान्छ भने अलिकति तल्लो एरियामा हुनसक्छ 2600 अथवा 2500को एरिया कुर्नुपर्ने स्थिति छ। ट्रेडर चाहिँ अहिले वेट गर्नुपर्ने स्थिति छ। इन्भेस्टरले चाहिँ अहिले इन्भेस्ट गर्ने हो भने 2-3 महिना, 6 महिना अथवा 1.5 महिनाको टाइम फ्रेम पनि कमाइन्छ मजाले। अब इन्भेस्ट गर्नको लागि सेक्टर वाइज कुरा गर्नुपर्दा banking sector, insurance sector, micro finance सेक्टरहरूमा राम्रो अपर्च्युनिटी देखिएको छ होइन। इन्भेस्टरको लागि त अहिले राम्रो नै टाइम छ। मलाई लाग्छ 1-1.5 महिना 2 महिनाभित्रै मार्केटले 3050को हाई ब्रेक गर्छ। 3050को हाई ब्रेक गर्दा 3050को र 3200को हाई एकैचोटि ब्रेक गर्ने सम्भावना पनि हुन्छ होइन। त्यो भएर इन्भेस्टरलाई त राम्रो छ। अब ट्रेडरलाई चाहिँ थोरै अङ्क फरक पर्ने र 10-15 दिन 5 दिनको पनि ट्रेडर हुने हुँदाखेरि ट्रेडरहरूले चाहिँ कुर्नु पर्यो। यदि 2780 90को एरिया ब्रेक गर्छ भने त्यो बेला एग्रेसिभ इन्ट्री गर्न सक्यो सर्ट टर्म ट्रेडको लागि। यदि त्यो ब्रेक गर्दैन भने अब 2700को पोइन्ट हेर्नु पऱ्यो। 2700भन्दा तल गयो भने अलिकति तल सपोर्टको रेन्जहरूमा आएर वेट गरेर किन्नु नै ठिक हुन्छ ट्रेडरहरूको लागि चाहिँ।
आशा गर्दछु आजको नेप्से गफले तपाईँलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि मेरो प्रश्नको उत्तर दिनुभएको र आफ्नो विचार राखिदिनु भएकोमा म अजय सिंह थापाजीलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसमक्ष आउनेछौँ। तबसम्मको लागि जय शम्भु।